अहिले देशभरि नै लकडाउन छ। लकडाउनको बेलामा अनावश्यक काममा बाहिर निस्किन पाउँदैन, त्यसै गरी कुनै पनि किसिमको सवारी साधन चल्न पाउँदैन। तर अत्यावश्यक वस्तुको सवारी आपूर्ति गर्ने सवारी साधन भने चल्न सुरु भएको छ। यस्तो अवस्थामा बजारमा अत्यावश्यक वस्तुको आपूर्ति कस्तो छ त? ग्यास, खाद्यान्न, औषधि लगायतका वस्तुहरू बजारमा सजिलै पाउन सकिन्छ सकिँदैन? अहिले म ललितपुरको धोबीघाटमा छु र यहाँको बजारको अवस्था के छ त? खाद्यान्न लगायतका वस्तुहरू ल्याउन के छ, कतिको सजिलो छ?
एकदम गाह्रो छ नि। केही सामान, केही त्यो पासको केही फेसिलिटी छैन। सामानहरू ल्याउनु ढुवानीमा धेरै गाह्रो छ। सामानहरू धेरै अभाव छ। यो जति पनि सामान छ अहिले स्टकमा चलिरहेछ, बाहिरबाट केही पनि आयात भइरहेको छैन। यो जति पनि सामान छ यहीँकै स्टक मात्र हो।
सहज त छैन अहिले। पुलिसले जान दिँदैन बाइकमा, गाडी भन्छ, गाडी पनि पार्किङै छैन, पार्किङ छैन। मूल्य त ठिक ठिकै छ, अलिअलि बढाएको छ, अलिअलि घटाएको छ तरकारी।
अब अस्ति आयो होइन, अब अस्ति बुधबार आयो, बुधबार आएको, अब त्यो दिन सिद्धियो। अब यहाँबाट दिनुपर्ने मान्छेहरूलाई अब आइतबार मात्रै भनेछ के, अब आइतबार ग्यास आउँछ अनि त्यसपछि फेरि आइतबार दिने। त्यस्तो ग्यासको त्यस्तो सर्टेज छैन। अब अरू सिलिन्डर नयाँ किन्ने साट्ने चाहिँ छैन। अनि त्यही अब दिने लगिराख्ने ग्राहकहरूलाई हर्ज पनि छैन।
आवश्यक सामग्रीहरू भनौँ न, अत्यावश्यक दैनिक जीवन गुजार्नुको लागि ती सामग्रीहरू चाहिँ पाइरहेछ सजिलै, के छ?
पाउने त पाइरहेछ होइन, तर हल्का सर्टेज हेर्नु मिल्छ कि जस्तो बेसिक रिक्वायरमेन्टमा त मसालाहरू हुन्छ नि, त्यो मसालाहरू अलिक कमै छ होइन, खोजेको मसालाहरू पाउँदैन। अरू चाहिँ चामल आटाहरू चाहिँ पाइरहेको छ, त्यस्तो केही छैन।
लकडाउनको समयमा यातायातको साधनहरू सीमित हुँदाखेरि तरकारी लगायतका वस्तुहरू ल्याउन अप्ठ्यारो परेको छ। त्यसैले यस्तो अवस्थामा तरकारी तथा अन्य आवश्यक वस्तुहरू मोटरसाइकलमा पनि ल्याउने व्यवस्था भएको खण्डमा आपूर्तिमा सहज हुने देखिन्छ। प्रशान्त ठाकुर, ललितपुर।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।